हेर्नुहोस् है, आजको हाम्रो भिडियो क्लास 12 को waves in pipes and string भन्ने वेभ्स अप्टिक्सको बाट आउने 4 मार्क्समा धेरै इम्पोर्टेन्ट क्वेसन छ है। What is open organ pipe भनेको, अनि describe the natural method modes of vibration of air in an open pipe open at both end भने है क्वेसनले चाहिँ। अब ओपन अर्गन पाइप भनेको दुइटै इन्डमा ओपन भएको है। ओपन अर्गन पाइप भनेको दुइटै इन्डमा ओपन भएको होइन। यसको लागि those pipe whose both ends are open is called open organ pipe भनेको मैले है। Those pipe whose both ends are open are called open organ pipe. Example flute, बाँसुरी है। Describe the natural modes of vibration. यसको लागि चाहिँ अब लेख्नु पऱ्यो different modes of vibration of open organ pipe. यसको लागि हाम्रो तिनवटा फिगर बनाउनु पऱ्यो। हेर्नुहोस् है, यो तिनवटा फिगर, यो त भएन, यस्तो यस्तो हेर्नुहोस् है, यो लेन्थ अनि यो फिगर एउटा भयो, अनि हाम्रो यस्तै तिनवटा गरेर फिगर बनाउनु पर्छ है। यहाँ चाहिँ अब भरिदिउँ यसरी, सजिलो छ यो 4 मार्क्समा तपाईँले इजिली 4 मार्क्स गेन गर्न सक्नुहुन्छ। यो गर्ने यो चाहिँ धेरै जस्तो आइरहेको हुन्छ एक्जामहरूमा भयो है। यो फिगर थर्ड भयो है। अब हेर्नुहोस्, यो एन्टिनोड, यो एन्टिनोड, एउटा मात्रै नोड, यो एन्टिनोड, यो एन्टिनोड, यो एन्टिनोड, एउटा दुईवटा नोड, एउटा दुईवटा तिनवटा चारवटा एन्टिनोड, एउटा दुईवटा तिनवटा नोड भयो है। अब हामीले के थाहा भनेपछि यो चाहिँ ल्याम्डा बाई 2 हो कि ल्याम्डा बाई 3 हो कि कसरी बुझ्ने भनेपछि तपाईँलाई भनिदिन्छु म है। अब हामीलाई के थाहा भनेपछि distance between one node and one antinode is lambda by 4। हाम्रो यो कति एउटा यति ल्याम्डा बाई 4, यति ल्याम्डा बाई 4 भनेपछि lambda by 4 plus lambda by 4 भनेको 2 ल्याम्डा बाई 4 हुन्छ। यो भनेको ल्याम्डा बाई 2, ल्याम्डा बाई 2 है। अनि यतिको डिस्टेन्स हाम्रो यति एउटा दुईवटा तिनवटा चारवटा भनेपछि चारवटा भनेपछि 4 ल्याम्डा बाई 4, यो भनेको ल्याम्डा नै भयो। अब यति हाम्रो कति भयो, यति लेन्थ चाहिँ ल्यालै हुन्छ है सबैको, अनि एल हेर्नुहोस् है। यो फिगर फर्स्ट, यो फिगर सेकेन्ड, यो फिगर थर्ड, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा भनेपछि 6 lambda by 4, 6 lambda by 4 भनेपछि 3 lambda by 2, 3 lambda by 2 भयो लेन्थ है। सजिलो है। लेन्थ एउटा नोड र एउटा एन्टिनोडको डिस्टेन्स अहिले पनि ल्याम्डा बाई 2 हुन्छ। हाम्रो यहाँ एउटा नोड एउटा एन्टिनोड, एउटा एन्टिनोड एउटा node, lambda by 4 lambda A lambda by 4 हुन्छ, lambda by 4 lambda by 4 स्वाइँ स्वाइँ भयो। एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा चारवटा, 4 ल्याम्डा बाई 4 अनि ल्याम्डा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटा 6 lambda by 4 3 lambda by 2 भयो है। तपाईँहरूले बुझ्ने तरिका अरू अरू नै हुनसक्छ है, तर यो चाहिँ अलिक सिम्पल छ है। अब यसको लागि अलिअलि लेख्नु पऱ्यो, त्यसको लागि म तपाईँहरूलाई भनिदिन्छु, लेखिदिन्छु, तपाईँहरूलाई भनिदिन्छु है। ल हेर्नुहोस् है, first mode of vibration. First mode भनेको हाम्रो यो है। हामीले यसमा के लेख्न सक्छौँ भनेपछि तपाईँहरूले ल्याङ्ग्वेजमा अब के लेख्न सक्नुहुन्छ भनेपछि तपाईँहरू ल्याङ्ग्वेज लेख्ने आफ्नो तरिका होला, तैपनि म भनिदिन्छु। In this mode of vibration, यो मोड अफ भाइब्रेसनमा टु एन्टिनोड, एउटा दुईवटा दुईवटा antinode, two antinode and one node are form as shown in figure 1। Let L be the length of the pipe and F1 and यो lambda 1, F1 and lambda 1 be the F1 lambda 1 be the frequency and wavelength at this mode of vibration है। सो हाम्रो लेन्थ भनेको कति आयो फर्स्ट मोडमा भनेपछि हाम्रो लेन्थ कति आयो हेर्नुहोस् है फिगरबाट, ल्याम्डा 1 बाई 2 भयो नि है।
त्यसपछि अर तपाईँहरूले क्लोज अर्ग्यान पाइपको भिडियो हेर्नुभएको छ भने यो तपाईँहरूले त्यसै नै बुझ्नुहुन्छ है। Let V be the velocity of the sound. So हाम्रो भेलोसिटी भनेको कति आउँछ? F1 into lambda one or F1, हाम्रो F1 भनेको भेलोसिटी बाई ल्याम्डा वान, के हाम्रो भेलोसिटी ल्याम्डा वान है, ल्याम्डा टू भएछ। अर F1 भनेको भी बाई टु एल भयो है। यसलाई क्वेसन फर्स्ट भनिदिनु है। यो चाहिँ हाम्रो के भएपछि यो चाहिँ हाम्रो कुन मोड कुन हार्मोनिक भनेर थाहा पाउन, कुन फ्रिक्वेन्सी भनेर थाहा पाउनको लागि सुरुको जहिले पनि फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ, अनि फन्डामेन्टल फ्रिक्वेन्सी अनि फन्डामेन्टल नोड, ए फन्डामेन्टल हार्मोनिक भन्ने हुन्छ, फर्स्ट हार्मोनिक भन्ने हुन्छ, फर्स्ट हार्मोनिक है। त्यसै गरेर सेकेन्ड मोड अफ भाइब्रेसन है। सेकेन्ड मोड अफ भाइब्रेसनमा हाम्रो के छ भनेपछि अब तपाईँहरूले बुझ्नु भइसक्यो होला। सेकेन्ड मोडमा हाम्रो सिधै म ल्याङ्ग्वेज लेखेँ होइन, सिधै ल्याङ्ग्वेजमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भनेपछि म भनिदिन्छु है। In this mode of vibration हाम्रो एन्टिनोड कतिवटा तिनवटा, 3 antinode and 2 nodes are form, 3 antinodes 2 nodes are form. अनि let L be the length of the pipe and F2 and lambda 2 be the frequency and wavelength at this mode of vibration. त्यही भएर हाम्रो लेन्थ कति भयो? ल्याम्डा 2 भयो है। सो हाम्रो भेलोसिटी भनेको भेलोसिटी हाम्रो फ्रिक्वेन्सी 2 इन्टु ल्याम्डा 2 भयो, अर फ्रिक्वेन्सी 2 भनेको velocity by lambda 2 or frequency भनेको हाम्रो ल्याम्डा 2 भनेको एल बराबर छ, तर हाम्रो तल फर्स्ट मोडमा हाम्रो के 2L छ, तर हाम्रो यहाँ 2L भएन, त्यही भएर 2ले मल्टिप्लाई गर्ने 2V by 2L होइन। अर F2 भनेको 2 F1। तपाईँहरूले बुझ्नुभयो होला है। हाम्रो F1 भनेको भी अपन 2L छ, हाम्रो भी यो भनेको F1 भयो 2 इन्टु F1। अब हाम्रो के भयो भनेपछि so this is the हाम्रो यो के भयो सेकेन्ड हार्मोनिक भयो, फर्स्ट ओभरटोन भयो। तपाईँहरूलाई मैले सुरुको भिडियोमा पनि भनिसकेको छु है, सेकेन्ड हार्मोनिक फर्स्ट ओभरटोन भयो है। अब थर्ड मोडको पनि मैले तपाईँहरूलाई यहीँ लेखिदिन्छु है। थर्ड मोड तपाईँहरूले ल्याङ्ग्वेज चाहिँ फुल लेख्नु है एक्जामको बेलामा। थर्ड मोड अफ भाइब्रेसन होइन। अब थर्ड मोडमा हाम्रो के छ भनेपछि in this mode of vibration 4 antinode and 3 nodes are formed. Let L be the length of the pipe and F3 and lambda 3 with the frequency and wavelength at this mode of vibration. So हाम्रो लेन्थ, सो लेन्थ भनेको हाम्रो कति आयो 3 lambda 3 upon 2 है, 3 lambda 3 by 2 है। त्यही भएर 3 lambda 3 by 2 भयो। त्यही भएर हाम्रो यहाँ which implies that lambda 3 भनेको 2L by 3 भयो है। यो यताउता गएपछि तपाईँले बुझ्नुहुन्छ है। त्यही भएर भेलोसिटी भनेको फ्रिक्वेन्सी इन फ्रिक्वेन्सी भनेको यो भेलोसिटी बाई 2L 3 माथि मल्टिप्लाई हुन्छ है। Is equal to हाम्रो यो भनेको 3 F1 भयो। तपाईँले बुझ्नुभयो है। यति भनेको हाम्रो F1 छ। अब हाम्रो यो 3ले मल्टिपल भयो, यसलाई दिएपछि थर्ड हार्मोनिक सेकेन्ड ओभरटोन। अब कन्क्लुजनमा तपाईँहरूले के जसरी नछुटाउनु पर्ने कुरा के हो म तपाईँहरूलाई भनिदिन्छु है। अब योभन्दा एबोभ अब आउने मोड अफ भाइब्रेसन, अब आउने मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सीहरू चाहिँ हाम्रो के हुन्छ भने चाहिँ 4 F1 5 4 F1 5 F1 6 F1 हुन्छ है। अनि हाम्रो हार्मोनिकहरू अनि अड पनि छ इभन पनि छ है। सेकेन्ड नि छ, थर्ड पनि छ, फर्स्ट नि छ, फोर्थ नि हुन्छ, फिफ्थ नि हुन्छ है। त्यही भएर हाम्रो साउन्ड क्वालिटी चाहिँ हाम्रो राम्रो हुन्छ, गुड बेटर हुनेछ है। अब त्यसको लागि तपाईँहरूले के लेख्न सक्नुहुन्छ भनेपछि from equation first, second, third it is clear that the frequency of higher modes are 4 F1, 5 F1, 6 F1 dot dot होइन। अनि hence both harmonics are present, so the quality of the sound is better भनेर लेख्न सक्नुहुन्छ है। तपाईँले त्यो आफ्नै भाषामा लेख्नुहुन्छ, ल लेख्नुहोस्, तपाईँहरूले त्यो आफ्नो स्टाइलमा लेख्नुहोस् है।